नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सबैलाई समावेश गराउने नाममा स्थानीय निकायको निर्वाचन रोक्ने षड्यन्त्र भइरहेको आरोप लगाउनु भएको छ। मेची महाकाली राष्ट्रिय अभियानको औपचारिक समापनका लागि कञ्चनपुरमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले विभिन्न बहानामा चुनाव रोक्ने चलखेल भइरहेको जिकिर गर्नुभयो।
लिने प्रयास विभिन्न न्युमा, विभिन्न बहानामा सबैको स्वीकार्यता, सबैलाई अनबोर्ड गर्नु पर्यो, सबैलाई सामेल गराउनु पर्यो, सबैका निम्ति हुनु पर्यो भन्ने आकर्षक आवरणभित्र तर देशलाई अनिर्णय, अनिश्चितता, अस्थिरता त्यसमा फसाइरहने ती प्रयासहरू जारी छन्।
अध्यक्ष ओलीले मधेसी मोर्चालाई सहमतिमा ल्याउन भन्दै सरकारले स्थानीय तहको संख्या थप गर्नु गलत भएको बताउनुभयो। फागुन 21 गते काकटभिटाबाट सुरु भएको राष्ट्रिय अभियानको आज औपचारिक समापन गरिएको छ।